इन्डोनेसियाका आर्य परमारको तौल 193 किलो थियो। उनलाई संसारकै मोटो बालकको रूपमा चिन्ने गरिन्थ्यो। अब उनी दुब्लाएका छन्। उनका तस्बिर र भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। एक समय संसारकै मोटो बालकको रूपमा पहिचान बनाएका आर्य अब निकै पातला भएका छन्। आर्य सन् 2016मा 10 वर्षको उमेरमा आफ्नो तौल घटाउन सक्रिय भएका थिए। अहिले भने निकै पातलो भइसकेको उनको तस्बिरबाटै थाहा पाउन सकिन्छ। आर्यले दुई पटक शल्यक्रिया गरेका छन्। झुम्मिएको छाला हटाउनका लागि उनले अब दुई पटक मात्र शल्यक्रिया गरे पुग्ने भएको छ। तौल कम भएपछि उनी अहिले सामान्य हिसाबले खेल्न र हिँडडुल गर्न सक्छन्। उनले टेनिस, ब्याडमिन्टन र फुटबल खेल्ने गरेको बताएका छन्। उनले आफ्नो प्रशिक्षकका कारण यस्तो सफलता प्राप्त गरेको बताएका छन्। उनलाई आदे राईले प्रशिक्षण दिएका थिए। ट्रेनर आदेका अनुसार सुरुमा उनले आर्यको दिनचर्याको बारेमा सोधपुछ गरे र सन्तुलित आहारबाट उनको तौल घटाउन प्रयास गरेका थिए। विभिन्न कारणले गर्दा मोटोपन अर्थात् वजन बढ्नु अहिले सामान्य बनेको छ। मोटोपनको कारण मानिस चिन्तित बनेको देखिन्छ भने मोटोपन घटाउनका लागि अनेक तरिका अपनाइन्छ। तर स्वास्थ्यको लागि कतिपय घरेलु तरिका नै लाभदायक हुन सक्छन्। मोटोपन घटाउनका लागि केही उपायहरू हामी तपाईहरूमाझ बताउन गइरहेका छौँ। प्रोटिनयुक्त नास्ता खाने। अधिकांशले तौल घटाउनलाई नास्ता गर्दैनन्। यो बिल्कुलै गलत कुरा हो। नास्ता खाँदा हाम्रो शरीरको मेटाबोलिजम प्रक्रिया सुरु हुन्छ र क्यालोरी नष्ट हुन्छ। खाली बस्दा मेटाबोलिजम प्रक्रिया नहुने हुँदा क्यालोरी जल्न पाउँदैन अनि तौल जस्ताको तस्तै रहन्छ। जति बेला भोक लाग्छ त्यति बेला खाने। जति बेला भोक लाग्छ त्यति बेला खाना खानाले हाम्रो शरीरमा अनावश्यक खाना जाँदैन। शरीरमा त्यति नै प्रोटिन र ग्लुकोज नगएपछि मोटोपन बढ्ने समस्या हुँदैन। गुलियो चिज कम खाने। गुलियो चिजले फ्याट लाग्ने हुँदा यस्ता चिजबिजबाट बस्नु पर्दछ। आइसक्रिम, फलफुलको जुस, केक जस्ता कुराहरू कम गर्नुपर्छ। खाना बिस्तारै खाने। खाना चाँडो खानेहरू बिस्तारै खानेहरूको तुलनामा धेरै मोटाउँछन्। त्यसैले खाना बिस्तारै खानु उचित मानिन्छ। चिया कफी पिउने। चिया कफीले मेटाबोलिजम हुनलाई सहयोग गर्ने हुँदा तौल घटाउन चिया कफी पिउनु राम्रो हुन्छ। फलफुल र सागपात खाने। फलफुल र सागपात निकै स्वास्थ्यकर खाना हुन्। यी दुवैले तौल घटाउँछन्। त्यसैले फलफुल र सागपात प्रशस्त मात्रामा खानुपर्दछ। सन्तुलित आहारमा अन्डा राख्ने। अन्डामा क्यालोरी कम र प्रोटिन ज्यादा हुन्छ। प्रोटिन धेरै भएको खानाले कम प्रोटिन भएको खानाको तुलनामा भोक जगाउँदैन। फाइबरयुक्त खाना खाने। स्याउ, एभोकाडो, गाजर, केरा, ब्रोकाउली, सिमी लगायतका फलफुल तथा तरकारीमा फाइबर पाइने हुँदा तौल घटाउन मद्दत गर्दछ। कागती पानीमा मह मिसाएर खाने। बिहान खाली पेटमा पानीमा कागतीको रस अथवा मह मिसाएर खाने। यसो गर्दा पनि तौल घटाउन मद्दत पुग्छ। दिनको 10,000 पाइला हिँड्ने। हिँडाइ शरीरको लागि निकै फाइदाजनक छ। हिँड्ने मानिसमा मोटाउने सम्भावना मात्र नभई चिनी रोग, क्यान्सर जस्ता समस्याबाट टाढा हुन्छ। हिँडाइले क्यालोरी जलाउने हुँदा दिनमा कम्तीमा 10,000 पाइला हिँड्नु आवश्यक मानिन्छ।